विश्वास पनि खोइ कसको गर्ने के? हाम्रो माइली बुहारीजी बुढाको शाखा।
विश्वास त आफ्नो आफैले गर्ने हो नि बुइनी। आफ्नो आफ्नो तिमीलाई आफ्नो आफ्नै विश्वास रहेनछ, अनि के मेरो विश्वासको कुरा गरे कि? मेरो के विश्वास गर्छौ त? अनि क्यानाडामा रहेछौ त बुइनी, अनि यत्र अक्षरले तेर्स्याइदिएको थियो त भिडियो अगाडि यत्रो हो। तिमीहरू पढे लेखेको त छैन, दिमाग माइनसमा छ, नपढेकाले कमेन्ट गर्यो भनेर मैले के चित्त दुखाउनु? त्यही भएर म त दुखाउँदिनँ त चित्त। कसको विषयमा बोलेको छ, कसलाई के भनेको छ भनेर यत्रा नेपाली अक्षरले तेर्स्याकी छु, अङ्ग्रेजी बुझ्दिनँ भनेर थाहा पाइनौ कसको भनेर। अनि कस्तो राम्रो फ्यामिली भन्थेँ म त उहाँको त, अहिले त नन्दको विषयमा कुरा निकाल्नु भएको रहेछ भन्छु। त्यो त 5-7 वर्ष अगाडिको भिडियो वान डेको, यो अहिले त कति वर्ष आएर त्यो तेर्स्याएको मात्रै हो, रिमाइन्ड होस् भनेर, बुझ्यौ नि? अनि अर्को कुरा के भने, कस्तो राम्रो भन्थ्यो उहाँको फ्यामिली त, तर होइन रहेछ। मेरो फ्यामिली त नि यस्तो एक नम्बर छ। मलाई जस्तै सबैलाई मेरो घर र मेरो माइत जस्तो पर्दिए त राम्रो राम्रो, कोही चेली रुनु पर्दैन थियो, कोही बुहारी बुहार बुहार गर्नु पर्दैन थियो है, फर्स्ट अफ अल। अनि अर्को कुरा के भने, मेरो नन्द होइन आमाजु हुनुहुन्छ है एकजना, हामी चारजना दाजुभाइ, म माइली, अनि अरू एकजना दिदी, सबभन्दा घरकी जेठी दिदी, हरेक भिडियोमा मेरो आइराख्नु भएको हुन्छ है। त्यही भएर म भन्छु भिडियो बनाउँदाखेरि पहिला डिटेलमा जाने अनि पोस्ट ल्याउने। अनि अर्को कुरा के भने, मैले तिमीलाई भनेको छु र तिम्रो किडनी हानेको, अनि तिमीले माइली बुहारी भनेर यत्रो अक्षर तेर्स्याएर के भिडियो बनाए कि भनेको मैले त। मैले कसैको नाम लिएर भिडियो बनाएँ भने उसले मात्रै हो क्या मलाई रिप्लाई दिने, तिमीहरू एबिसिडी रिप्लाई दिने नै होइन नि मलाई। म चाहिँ त्यही भन्छु है, मैले फलानुको नाम लिएँ अरे, अनि उसलाई चित्त बुझेन अथवा बुझो, मैले राम्रो नराम्रो जाने नजाने लु भने अरे मानौँ अरे होइन, मलाई चित्त नबुझेर त उसलाई पनि चित्त नबुझेर फर्काउन पाएँ, मैले त्यो स्वीकार्छु, त्यो मैले स्वीकार्नै पर्छ। अनि बाँकी एबिसिडीलाई किन किडनी हानेको, किन टाउको दुखेको, म त छक्क पर्छु। ल त्यही भन्न आएको बहिनी, त सासै दबाएर के बोले कि भात खाएकी छैनौ? अलिक ठुलो स्वर गरेर बोल न। विश्वास पनि कसको गर्नु, कत्रो आपत परेछ, किन विश्वास गर्नु पर्यो? आफ्नै गर न, आफ्नै गर, आफ्नै करियरमा फोकस हान। तिम्रो बेला भइगएको छैन होला अहिले होइन? ल ल ल ल ल ल ल ल खड्का बहिनी, ल ल ल ल ल, मलाई नि सोधेको भए म भनिदिइहाल्थेँ कसको विषयमा हो दिदी भनेर। सबैको तिम्रो नजरले त्यो सबैको एउटै राम्रै छ भन्ने छैन क्या बहिनी, छन् यस्ता पीडक पक्ष पनि धेरै छन्, पीडित पनि धेरै छन् हाम्रो सोसाइटीमा। बुझेकी छौ गाउँको माहौल? हामी त गाउँघरमा हुर्केको, बिहे पनि गाउँमै, घर माइती घर पनि गाउँमै, हामीलाई सब थाहा हुन्छ क्या त्यहाँ परिवेश। तिम्रो पढाइको बुद्धि यस्तो छ, सो what, मसँग के कुरा गर्छौ अरू? ल हामी त जे भोग्ने हो त्यो भन्ने हो। हामीले पढाइमा डिग्री गरेकै छैन मैले त, तर व्यवहारमा त पिएचडी हानिसकेँ, पिएचडी हाने बहिनी। ल ल त्यही भन्न आएको। गुनासो कत्रो लियो कि फेरि पढाइमा फोकस गर, अहिले त्यतातिर छिर्ने तिम्रो बेला भइगएको छैन। ल आलो काँचै छेउ, केटाकेटी नै छेउ, ल ल ल ल ल गर्दै थियौ गर्थ्यौ, म त एकछिन त कानै सुनिनँ, 40 लागिसकेँ। ल बहिनी त्यति भन्न आएको, ल गएको। अरू केही छ भने भन है। अनि भिडियो अलि मजाले हेर, मन लाग्छ भने, मन लाग्दैन बिहाले सिकेछ। क्यानाडातिर छौ? ए ल, सबैलाई मन पर्नुपर्छ भने यही थुतुनो छैन नि त हौ। मलाई पनि कतिको देख्नै मन लाग्दैन नि, तर म चाहिँ ब्लग पनि गर्दिनँ है, हेर्छु के छ मर्नु के छ। ल त्यही भन्न आएको, ल म गएको। गुनासो पनि कतिवटालाई रिप्लाई दिएर सक्नु, कतिवटाको ठेक्कै लिएको। अब त म माइनस गरिदिउँ कि क्या हो नि, त्यो बहिनीहरू माइग्रेन हान्छ घरिघरि त। ल केही छैन, त्यो पनि एउटा बिग्रियो अर्कोलाई सुधारो, अर्को सुध्रियो अर्को बिग्रिन्छ। ल गएन बहिनी।